यो हो चिसेफायो अनलाइन टिभी। यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल दबाइदिनुहोस्।
लागि विनियोजन गर्दै गरेको बजेट र कार्यक्रम सम्बन्धमा नै छ। र यो म वाचन गरेर सुनाइसकेपछि म कार्यवाहक मेयर साहबलाई हस्तान्तरण गर्नेछु। श्रीमान कार्यवाहक मेयरज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान। विषय आर्थिक वर्ष 76-77 को आदिवासी जनजाति लक्षित बजेट सम्बन्धमा। महोदय, प्रस्तुत सम्बन्धमा नेपालको संविधानको प्रस्तावना तथा भाग 1 धारा 3 ले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुकका रूपमा संविधानमै स्वीकारिएको छ। संविधानको धारा 6 ले नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। साथै भाग 4 को राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजातिको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण सम्वर्धन गर्ने तथा सीमान्तकृत समुदायलाई आफ्नो पहिचान कायम राखी लाभका लागि राज्यले विशेष व्यवस्था गर्ने उल्लेख छ। साथै भाग 3 धारा 42(1)(2 मा सामाजिक रूपले पछाडि परेका आदिवासी जनजातिहरूलाई राज्यको मूल प्रवाहमा प्रवाहीकरण गर्ने, उनीहरूको संरक्षण, उत्थान, सशक्तिकरणका कार्यक्रमहरू राज्यले सञ्चालन गर्ने तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि आदिवासी जनजातिको भाषा, लिपि, कला, संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उल्लेख छ। अतः नेपाल विविधताको जिउँदो सङ्ग्रहालय हो भने यस धरान उपमहानगरपालिका पनि आदिवासी जनजातिहरूको सघन बसोबास रहेको बहुसांस्कृतिक सहर हो। उपरोक्त कुरालाई मनन गर्दै यस उपमहानगरपालिकाले पनि शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्धि सहरको नारा अगाडि सारेको अनुभूत गरेका छौँ। यसै सन्दर्भमा धरानको समग्र विकासका लागि धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 76-77 को नीति, कार्यक्रम र बजेट बनाइरहेको सन्दर्भमा यस आदिवासी जनजाति महासंघको पनि ध्यान आकर्षण एवं सरोकार रहेको अवगत गराउँदछ। धरानमा सघन रूपमा रहेका आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्नु, संस्थागत विकास गर्नु, समुदायको क्षमता अभिवृद्धि एवं सशक्तिकरण, सिप तथा सिप विकासको कार्यक्रम सञ्चालन गर्दै संस्थागत विकास एवं भौतिक पूर्वाधारहरूको विकासका लागि महासंघले यसअघि उपमहानगरपालिका मातहत रहेर आदिवासी जनजाति विकास समितिमा आफ्नो कार्यक्रम, योजना र बजेट सम्बन्धी प्रस्ताव राखिएको अवगत गराउँदछ। यही मिति 2076 असार 10 गते बस्ने धरान उपमहानगरपालिकाको नगर परिषदबाट धरानको बजेट सार्वजनिक हुने तयारी रहेको सन्दर्भमा बजेट विनियोजन हुँदा संविधानको भावना र मर्मलाई आत्मसात गर्दै धरानका आदिवासी जनजाति मैत्री नीति तथा कार्यक्रम तय गरी लागू गर्न विशेष अनुरोधका साथ महासंघद्वारा पेश भएको कार्यक्रम प्रस्तावलाई विशेष महत्त्व दिई अपेक्षित बजेट विनियोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ अब हाम्रो होइन माग पत्र भयो, तपाईँको ध्यान आकर्षण पत्र जस्तो भयो। र यसमा अब सबै जातीय संस्थाहरूले चाहिँ महासंघ मार्फत उहाँहरूलाई चाहिएको बजेट र कार्यक्रम होइन, उहाँहरूको आवश्यकता के हो, सबै जातीय सङ्घ संस्थाले, सबै समुदायले आफ्नो चाहिँ आवश्यकता आफैले सबैभन्दा बढी महत्त्वपूर्ण रूपमा चाहिँ उसले पहिचान गर्दछ र उसैको माग बमोजिम हामीले चाहिँ होइन नीति तथा कार्यक्रमहरू बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अब अहिले नगरपालिकाले हुन त आफ्नो तरिकाले होइन बनाइरहेको होला, तर हामी चाहिँ केमा विश्वास गर्छौँ भन्दाखेरि जस्तो जुन एउटा समुदायको आवश्यकता के हो होइन, त्यो बमोजिम चाहिँ उसको राय सुझाव र उसको माग बमोजिम चाहिँ योजना तर्जुमाको लागि उसले मागहरू राखेको अलिकति प्रभावकारी हुन्छ भन्ने हाम्रो कुरा हो। र यसमा सबै चाहिँ आदिवासी जनजाति जन्य सङ्घ संस्थाले धरान उपमहानगरपालिकाबाट अपेक्षित होइन अपेक्षा गरेको बजेट र कार्यक्रमहरू चाहिँ यसैमा हामीले राखेका छौँ होइन। यो सबै सरस्वती भन्नु पर्दैन होला। जम्मा यहाँनिर होइन 15वटा सङ्घ संस्थाले चाहिँ आफ्नो चाहिँ कार्यक्रम र अनुमानित बजेट चाहिँ समावेश गरेको, कम्पाइल गरेको यो होइन यो चाहिँ हामी यहाँनिर प्रस्ताव यहाँ समक्ष हामी पेश गर्न चाहन्छौँ। र अब टोटल बजेट चाहिँ 15वटा जातीय संस्थाको 2,79,91,000 रहेको म यहाँलाई कुरा राख्दै यो हस्तान्तरण गर्ने। त्यस पछाडि अब म्यानको के छ होइन, नगरपालिकाले अहिले कस्तो खालको तयारी गरेको छ सो पनि चाहिँ जानकारी गराइदिनु। मैले यो उहाँलाई
धरानका आदिवासी जनजाति महासंघलाई चालु आर्थिक वर्षमा ११ लाख बजेट छुट्याएकोमा आगामी आर्थिक वर्षमा सो बजेटभन्दा कम बजेट विनियोजन हुने भन्ने थाहा पाइसकेपछि त्यसको विरुद्धमा नेपाल आदिवासी जनजाति महासंघ धरान आन्दोलित बनेको थियो। १३ वटा जातीय संस्था र राष्ट्रिय आदिवासी महिला महासंघसहित जम्मा १४ वटा जातीय संस्थाले करिब २ करोड ८० लाख बराबरको योजना प्रस्ताव गरिएको थियो। पर्याप्त बजेट विनियोजन नभएको खण्डमा ताला समेत लगाउने रणनीति तयार पारिएका महासंघले अन्तत बजेट बढाउने भनेपछि स्थगित गरिएको हो।
त्यसमा आदिवासी जनजातिको समितिको चाहिँ ध्यान गएको छ कि छैन? त्यहाँ तलको समुदाय लाभान्वित भएको छ कि छैन? सबै आदिवासी जनजाति साथीहरू झन् टोल टोलको बस्ती बस्तीको साथीहरू त्यसमा क्षमता छुट्टै ढङ्गले अगाडि बढेको छ।
कसले कोसँग गरेको छ, कोसँग उसको होइन एउटा हुन्छ नि म्याम, एउटा कार्यक्रम गर्दाखेरि कस्तो हुन्छ नि, एउटा हेर्नु बालबालिका होइन यो सिन्डिकेट सिस्टम त सिन्डिकेटको त कुरै हरेक कार्यक्रम हुँदाखेरि कुनै पनि वडाले बालबालिका लक्षित कार्यक्रम गर्दाखेरि उसको चाहिँ साझेदारी के हुन्छ, त्यही वडा आफै गर्छ, तर कोसँग समन्वय गर्ने त?
हजुर, तपाईँ यसो एउटा अब यसो छ नि, समुदायसँग छ त्यो समुदाय सुन्नु न, यसो यो सिन्डिकेट सिस्टम चाहिँ खारेज हुनुपर्छ है। मैले पाएँ भने चाहिँ सुन्नु, वडा आफैले गर्ने हो नि, सरकारले आफै गर्ने हो नि।
त्यही त उसको समन्वय चाहिँ कोसँग गर्छ त?
सरकारले गर्न नसक्दा मात्रै अरूसँग सहकार्य गर्ने हो।
उसको इम्प्लिमेन्टिङ पार्टनर, उसको फोकल अर्गनाइजेसन चाहिँ को हुन्छ भन्नु त?
सुन्नु, सरकारले आफै सहकार्य गर्ने हो कि आफै सरकार आफैले काम गर्ने हो कि नगर्न सक्दा मात्रै।
बाल क्लब हुन्छ कि हुँदैन भन्नु त? बाल क्लबसँग कोअर्डिनेसन गर्नुपर्छ कि पर्दैन? बाल क्लबसँग कोअर्डिनेसन गर्नुपर्छ कि पर्दैन? नभए सरकारले बालबालिका केन्द्रित कार्यक्रम गर्दा
बाल क्लबसँग त कोअर्डिनेसन गरेरै काम
हेलो
हो, त्यही हो भनेको, अब त्यही भने अब जस्तो
गरेको।
त्यही कुरा चाहिँ उहाँले दिन्छ क्या।
त्यही मैले भनेको। अब यहाँनिर उहाँले भन्नुभयो वडा वडामा कार्यक्रम त गयो, छुटेर गयो होला।
हजुर,
प्रज्ञा प्रतिष्ठानले गरे
प्रज्ञा प्रतिष्ठानले नि गर्यो, प्रज्ञा प्रतिष्ठानले भाषिक कार्यक्रम गर्दा, सांस्कृतिक कार्यक्रम गर्दाखेरि उसको फोकल अर्गनाइजेसन
कोसँग चाहिँ
त्यो त तपाईँले
कोसँग सहकार्य गर्ने
समुदाय
त्यो त यस्तो नि।
बजेट सबै दुरुपयोग भएको छ भने जुन उद्देश्य, जुन लक्ष्य प्राप्तिका निमित्त जुन एउटा रिजल्ट निकाल्नको लागि बजेट पठाइयो नि वडा, त्यो सबै चाहिँ उयो भइरहेछ, दुरुपयोग भयो भन्ने हाम्रो कुरा। हामीले धरान होइन, हाम्रो स्थानीय सरकारले कार्यक्रम गरेपछि इफेक्टिभ होस् भन्ने हाम्रो चाहना होइन। जस्तो अहिले वडामा चाहिँ तपाईँको जनजातिको लागि कार्यक्रम भयो भने कोसँग सहकार्य गरेर जनजाति होइन, उसको एउटा फोकल अर्गनाइजेसन त हुन्छ नि त, एउटा लाइन त हुन्छ नि।
यहाँ एउटा भन्नुहोस् त, सुन्नुहोस् है, वडाले जनजातिको त्यहीँ चिन्छ।
जस्तो वडाले महिला लक्षित कार्यक्रम गर्दाखेरि त्यहाँको महिला होइन उयोहरूसँग
वडाले कतिवटा यो मेरो वार्डभित्र कति जनजाति बसोबास गर्नुहुन्छ, कति अल्पसङ्ख्यक बसोबास गर्नुहुन्छ भन्ने कुरा वार्डलाई सबै थाहा हुन्छ। वार्डमा त डाटा तथ्याङ्क छ, डाटा वार्डमा को कुन टोल जनजाति आदिवासी अथवा दलित अथवा मुस्लिम को मेरो टोलमा कहाँ कहाँ को को बसोबास गर्छन्, उनीहरू लक्षित कार्यक्रम कसरी बनाउने भन्ने कुरामा वार्ड अनभिज्ञ छ।
डाटा छैन होला उहाँमा। यसै कल्पना होला जस्तो लाग्यो।
अनि वार्डले गरेको कार्यक्रम चाहिँ बेठिक छ अनि हामीले गरेको मात्रै ठिक छ भन्ने कुरा तर्क चाहिँ यो सायद तर्क लागेन मलाई चाहिँ।
होइन। अलिकति यसो सर, मदरज्यूको भनाइमा 11 नम्बर वार्डमा मगर पनि छ, मगर त छ नि त। त्यो मगरलाई चाहिँ सोधेर मगरलाई के आवश्यक छ कार्यक्रम गर्नु पायो, तर मगर सङ्घले लिएको चाहिँ टार्गेटसँग चाहिँ म्याच भएको भएन भने त उपलब्धि भएन नि त। यही कुरा चाहिँ हामी गर्दैछौँ क्या। अब 1 2 3 आवश्यकता कहाँ पुरा भयो त? हाम्रो महाधिवेशनले 3 वर्ष के गर्ने भनेर त हामीले गरेको हुन्छौँ, रिसोर्स त हामीसँग धेरै छ होइन, तर त्यहाँ व्यक्ति त छ, संस्था त छैन। संस्थाले भनेको कहाँसम्म पुग्ने, कति वर्षमा, यो आर्थिक वर्षमा के गर्ने भन्ने त सोधै भएको छैन नि त। नभइसकेपछि त त्यो लगानी खर्च हो क्या, खर्च हो। हाम्रो टार्गेटमा पुग्यो भनेन, यहाँको मगर उठ्यो भनेन तपाईँको जनता उठ्ने होइन। तर त्यहाँ चाहिँ वडाको अध्यक्षलाई मन लागेको कार्यक्रम गरिदिइसकेपछि त कुनै कार्यक्रम जस्तो चाहिँ 20 नम्बर वार्डमा उद्घोषण तालिम, उद्घोषण तालिम त्यसलाई आवश्यक हो कि होइन भन्ने त हामीसँग डाटा छ नि त। त्यो त हामीले सोधे त उपयोगी कार्यक्रम हुन्छ नि त। त्यो तपाईँको लागि पनि सोद्धा के जान्छ र आखिरी फोकल अर्गनाइजेसन त हामी हो। हाम्रो टार्गेट त 1 2 3 होला नि त, 4 5 6 7 होला। प्राथमिकतामा के पर्छ त्यही कार्यक्रम चाहिँ जुनसुकै दर्ता क्लबले गरे भइहाल्यो नि, हामीलाई किन टाउको दुखाइ भयो त?
त्यो राम्रो थियो।
त्यो बजेट बगरसँगै लिनुपर्छ भन्ने छैन, जनजाति महासङ्घले लिनु। तर जनजाति महासङ्घको टार्गेट कहाँ पुग्यो? 1 2 3 गइसक्यो, चौथो नम्बरमा चाहिँ तिमीले कार्यक्रम गर्दा हुन्छ भन्यो भने त टार्गेट म्याच भयो नि त। यहाँको आदिवासी उठ्नु त तपाईँको जनता उठ्नु होइन। तर यहाँ के भएको छ भने वडामा एउटा क्लबलाई दियो, अब क्लबले के गर्छ भने उद्घोषण तालिम गर्नु सक्ने मसँग सचिव छ, पैसा बच्छ, कार्यक्रम गर्छ। त्यो उद्घोषण तालिम चाहिँ हिजै गरिसकेपछि त हामी त्यो त अनुत्पादित भयो नि त। यहाँनिर हो क्या, जुनसुकै क्लबले गरोस् हामीलाई मतलब छैन, तर हाम्रो लागि गर्ने कार्यक्रम हो भने चाहिँ 1 नम्बर प्राथमिकता के हो सोधेर हुनु पऱ्यो नि त। जुनसुकै क्लबले गर्छ, दर्ता भएको क्लबले गर्दा त भइहाल्यो, टिएलएले गर्दा पनि भयो, टार्गेट त पुग्दैन।
समस्या हो नि त। वडाको बजेट चाहिँ महासङ्घले खर्च गर्नुपर्छ भन्छ। महासङ्घको इन्ट्रेस्टमा भयो भने त टार्गेट म्याच भयो नि, मगर सङ्घको टार्गेट म्याच भयो होइन।
त्यही बजेटबाट यस्तो तरिकाको कार्यक्रम गर्दा यति सोद्धा चाहिँ हुन्छ भन्ने हो।
अब जस्तो 20 नम्बर वार्डमा भन्ने हो भने त तामाङ राई र मगर मात्रै छ, त्यो तिनजनालाई सोध्न के आपत्ति हुन्छ? तिनजनाको चाहिँ 1 2 3 5वटा सोध्ने, एक नम्बर चाहिँ अहिले गर्नुपर्ने, त्यो गर्दा भइहाल्यो, अर्को वर्ष अर्को गर्ने प्राथमिकता, त्यो सोध्ने हुँदैन यहाँ फेरि। तर कार्यक्रम चाहिँ कसलाई बोलाउँछ भन्ने यस्तै आदिवासीलाई बोलाउँछ, गर्ने कार्यक्रम जोसुकै छ हामी विश्वासी, तर त्यसलाई त नसोधी गर्छ, बजेट सिधाउनुको लागि मात्रै भयो नि। त्यो भएन चाहिँ भन्नु खोजेको त्यो चाहिँ सोधे हुन्थ्यो, जुनसुकै क्लबले गरोस्, त्यो हाम्रो मतलब छैन, तर हाम्रो टार्गेटभित्र छिर्थ्यो नि त। त्यसो गर्दाखेरि आवश्यक हो कि होइन?
उपलब्धिपूर्ण होस्।
अब त्यो क्लबसँग अचार बनाउने मान्छे हुन्छ कि अचार बनाइदिउँ, उसको रिपोर्ट बनिहाल्यो होइन, त्यो मान्छेले लाभान्वित पायो भएन क्या। फेरि हाम्रो अचारको परम्परागत अचार अर्कै छ, त्यहाँ सिकाइन्छ अर्कै अचार, अनि त्यसले के बेनिफिट गर्छ? त्यसले बेनिफिटै गर्दैन।
हो, यस्तै भएर पनि वास्तवमा सोसल।
त्यही त यो कुरा चाहिँ तपाईँ हामी एकपल्ट मजाले बस्यौँ भने केही पनि होइन, यो चाहिँ ठुलो कुरो होइन। तर यो चाहिँ मनन गर्ने हैसियत तपाईँ राख्नु पऱ्यो, अनि निर्देश दिने काम समितिले गर्न सक्नु पऱ्यो, त्यहाँदेखि केही पनि बितेको छैन। तर यो सहकार्य भएन, त्यसरी गयो भने चाहिँ एउटा टार्गेटमा पुगिन्छ, नगरपालिकाको रकम पनि सदुपयोग हुन्छ, हामीले लिएको लक्ष्य।